Siddhartha bank OK NPL Buzz Nepal premier लिगको प्लेअफ चरणमा छौँ। आज विराटनगर किङ्स र लुम्बिनी लायन्स दोस्रो क्वालिफायर, अर्थात् आज जित्ने टिमले सुदूरपश्चिम रोयल्ससँग फाइनलमा स्थान पक्का गर्नेछ। महाभिडन्त हुनेछ। रोहित पौडेल कप्तानीको टिम एकातर्फ भने सन्दीप लामिछाने कप्तानीको टिम अर्कोतर्फ। दुई कप्तान आफ्नो टिमलाई फाइनल पुर्याउन चाहन्छन् र उपाधि जिताउन चाहन्छन्। पहिलो पटक फाइनल पुग्नेछ दुवै टिम, विराटनगर र लुम्बिनी लायन्समध्ये जो जित्छ, किनकि दुवै टिम पछिल्लो संस्करणको राम्रो प्रदर्शन गरेका थिएनन्, तर यसपटक सुधारेको प्रदर्शन गरेका छन् दुवै टिमले। विराटनगरले पनि लुम्बिनीले पनि। लुम्बिनी त अझ भन्ने हो भने पहिलो जितपछि दुई तिनवटा खेल लगातार हारेको थियो, त्यसपछि फेरि लगातार 3-4 खेल जित्दै क्वालिफायरसम्म पुग्न सफल भएको छ। जुन एलिमिनेटरमा लुम्बिनी लायन्सले काठमाडौँ गोर्खासलाई हिजो पराजित गरे, निराशाजनक प्रदर्शन रह्यो काठमाडौँ गोर्खासको र लुम्बिनी लायन्स पुगेको छ। अब अन्तिम अन्तिम चरणमा आज जितेमा फाइनल प्रवेश गर्नेछ र लगातार पाँचौँ जित पनि हुनेछ भने विराटनगर किङ्स स्ट्रङ टिम देखेको छ। फाफ डुप्लेसीको आगमनले झनै स्ट्रङ बनेको छ, तर सुदूरपश्चिम रोयल्सले चकित बनाएको थियो। त्यो स्ट्रङ टिमलाई पानी पनि भन्न दिएन भनौँ, जुन खालको प्रदर्शन रहेको थियो सुदूरपश्चिम रोयल्सले पुरा डोमिनेट गरेको थियो। र आजको खेलमा के हुनेछ, अनुमान के छ, तपाईँले कसलाई समर्थन गर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, हामी कमेन्ट हेर्नेछौँ। तपाईँको समर्थन कुन टिमलाई छ, विराटनगर किङ्स फाइनल पुग्नेछ अथवा लुम्बिनी लायन्स? स्टुडियोमा आइसक्नु भएको छ मसँग राष्ट्रिय क्रिकेटर मौसम ढकाल आजको खेलको विश्लेषण गर्नको लागि। आउनुहोस्, सिद्धार्थ ब्याङ्क ओके एनपिएल बसको आजको एपिसोडमा उहाँलाई स्वागत गरौँ। स्वागत छ मौसमजी।
Thank you Virat दाई।
हेर्नुभयो हिजो म्याच जुन हिसाबले काठमाडौँले प्रदर्शन गर्यो, निराशाजनक रह्यो
हजुर, म हिजो ग्राउन्डमा पुगेर म्याच हेरेको थिएँ अनि जस्तो म्याच होला भन्ने सोचिरहेको थियो, तर त्यो अब टियुको कन्डिसन, टियुको विकेटले गर्दाखेरि चाहिँ नि अनि सोचे जस्तो म्याच भएन भनौँ न।
भएन। जुन हिसाबले चाहिँ काठमाडौँको ब्याटिङ लाइनअप चल्ने अनुमान थियो, किनकि काठमाडौँको त नम्बर 11सम्म ब्याट्सम्यान भन्दा पनि हुन्छ, किनकि साहब आलम पनि राम्रो ब्याटिङ गर्न सक्छन् मलाई थाहा छ, सन्तोष यादव पनि छन् त्यहाँ, राशिददेखि मोहम्मद आदिल आलम, लोअर करण केसी आए पनि ब्याटिङ लामो थियो, तर त्यति त्यो स्कोर त पर्याप्त थिएन। त्यो जति जस्तो सुकै कन्डिसन होस् त्यो मैदानको होइन।
हजुर, अब उहाँहरूको टप अर्डर नै एकदम छिटो कोल्याप्स भयो होइन। अनि जसरी शेर मल्लले आएर नयाँ बलले लुम्बिनीको लागि हरेक म्याचमा जसरी पर्फर्मेन्स गरिराख्नु भएको छ होइन, उहाँको त्यो बलिङ एकदम आउटस्ट्यान्डिङ देखिरहेको छ अनि त्यसले गर्दा पनि काठमाडौँ ब्याकफुटमा गयो होइन। र त्यसपछि पनि उहाँहरूको त्यो पार्टनरसिप हुन सकेन होइन, जुन सानो सानो पार्टनरसिप चाहिरहेको थियो त्यो चाहिँ नि हुन सकेन, त्यसले गर्दा नि त्यो एउटा टोटलसम्म पुग्नु भएन उहाँहरू।
बिचमा आशा थियो है, जस्तै भीम सार्की अलिकति जम्न ट्राई गरिरहेको थियो, जोन सिम्पसन भयो, त्यसपछि आदिल आलम जस्तो ब्याट्सम्यानहरू, थोरै कोही ब्याट्सम्यान टिक्दिएको भए पनि 20 रन मात्रै बढी भएको भए त्यहाँनिर म्याच पुरै अर्कै हुनसक्थ्यो होइन।
हजुर, डेफिनेटली यदि म्याचमा 140को टार्गेट भएको भए एकदम इन्ट्रेस्टिङ म्याच हुनेवाला थियो होइन। तर अनि सेकेन्ड इनिङमा अब उहाँहरूले 112को टार्गेट पाइसकेपछि एउटा कन्फिडेन्ट लेभल पनि हाई हुन्छ होइन, उहाँ मोमेन्टम पनि सिफ्ट भएको हुन्छ अनि त्यसले गर्दाखेरि पनि अनि त्यो ब्याटिङ गर्नलाई सेकेन्ड इनिङमा सजिलो हुन्छ।
हो, सजिलो पनि हुन्छ र लास्टमा त जस कम्फर्टेबल तरिकाले जित्यो भनौँ न होइन।
हजुर, अब अभियसली सेकेन्ड इनिङमा ब्याटिङ गर्न पनि अलि सजिलो भयो होइन, त्यस्तो बल पनि त्यस्तो घुमेन होइन जसरी फर्स्ट इनिङमा घुमेको थियो अनि त्यसले गर्दा पनि सजिलो भयो।
इजीमा ग्रिप गर्न पनि गाह्रो भइरहेको थियो बलहरूलाई होइन, घुमेन। हो,
र इभन काठमाडौँले टस जितेर अब ब्याटिङ लिनुभयो होइन।
ब्याटिङ लियो।
अनि अब हुन त त्यो विकेटमा
सायद सुदूरपश्चिम र विराटनगरको म्याच हेरेको पछि पनि हुनसक्छ होइन,
हुन त अब आफ्नो सोच होला, तर पनि इफ 140 हुन्थ्यो भने त्यहाँ चाहिँ नि अब त्यो म्याच नै अर्को हुन्थ्यो होला, तर पनि अब त्यो सोचेको जस्तो भएन, ब्याड डे भनौँ न काठमाडौँ गोर्खासको लागि।
अर्को हुन्थ्यो होला काठमाडौँ गोर्खासलाई। ब्याट डेको कुरा गरौँ, ब्याट डे त फेरि विराटनगर किङ्सको समयमा आयो यो हिसाबले हेर्ने भने, किनकि एउटा मात्रै चान्स थियो काठमाडौँ गोर्खास र लुम्बिनी लायन्सलाई, हार्ने बित्तिकै आउट थियो। तर ब्याट डेको सामना गरे विराटनगरले, चाँडै नै ब्याट डे आयो, नत्र अहिले यदि आजको जस्तो म्याचमा ब्याट डे भएको भए त फाइनल पुग्न सक्थेन भनौँ। अझै एउटा मौका पाएको छ विराटनगरले होइन। सो सुदूरपश्चिमसँगको त्यो दिनलाई ब्याट डेको रूपमा लिन सकिन्छ। विराटनगर र लुम्बिनीको खेलतर्फ जाउँ आज। त्यो जुन हार थियो विराटनगरको, त्यो दिनलाई के भन्नु, आज अफ डे त्यो कहिलेकाहीँ रहन्छ होइन?
हजुर, त्यो पनि अब एउटा ब्याड डे जस्तै थियो होइन। त्यो दिन अब विराटनगरले नराम्रो क्रिकेट खेलेर नै हो होइन, अनि त्यहाँबाट उहाँहरूले आफ्नो मिस्टेक्सबाट सिक्नु पनि भयो होला होइन।
हो,
एक दिनको अफ थियो I think, अनि उहाँहरूले त्यो सबै चिजहरू हेर्नुभयो होला कहाँ के भयो भनेर, अनि आज न्यू डे न्यू स्टार्ट गर्नुहुनेछ उहाँहरूले।
एकदमै पक्कै पनि त्यो हार त अब लामो समय याद गर्नेछन्, पक्कै पनि त्यो जसरी आइपिएलमा चाहिँ रोयल च्यालेन्जर्स बेङ्गलोरलाई जिस्क्याउने गरिन्छ कि 78 रनमा जुन अल आउट भयो सुदूरपश्चिमसँग, अघिल्लो खेल सुदूरपश्चिमलाई पराजित गरेको थियो, सो एउटा राइभलरी पनि क्रिएट भइरहेको छ सुदूरपश्चिम र विराटनगरको। अब विराटनगर किङ्स आज फेरि खेल्दैछ लुम्बिनी लायन्ससँग। हेर्ने हो भने टिमको विश्लेषण हामीले अगाडि पनि गरेका थियौँ होइन। हेर्दाखेरि चाहिँ टिम त स्ट्रङ विराटनगरको छ नि होइन, उनीहरूको टप अर्डर हेभी चाहिँ एउटा मात्र कमजोर भनेको चाहिँ टप अर्डर यदि विकेट गइहाल्यो भने मिडल अर्डरलाई चाहिँ बढी प्रेसर पर्ने देखिन्छ होइन। त्यो बाहेक हेर्ने भने ब्यालेन्स छ टिम होइन।
हजुर, अब विराटनगर किङ्स भन्यो नि एज अ ब्याटिङ वाइज हेर्ने भने टप अर्डरमा एकदम धेरै डिपेन्डेड छ होइन फरेन प्लेयरहरूमा। अनि उहाँहरूको त्यो मिडल अर्डर चाहिँ नि त्यो भनौँ न इन्कन्सिस्टेन्ट देखिरहेको छ होइन। उहाँहरूको मिडल अर्डरमा राम्रो ब्याट्सम्यानहरू हुनुहुन्छ तर त्यो कन्सिस्टेन्टली रन बनिरहेको छैन उहाँहरूबाट।
छैन।
अनि त्यो एउटा भनौँ न मेन प्रब्लम हुनसक्छ विराटनगरको लागि पनि। यदि उहाँहरूको टप अर्डरले स्कोर गर्नुभयो भने मिडल अर्डरमा आएर चिपिन गर्न सजिलो छ। तर त्यही हो, अब अस्ति भने जस्तै विराटनगरको टप अर्डरमा धेरै डिपेन्ड गर्छ।
अब मार्टिन गप्टिल जस्तो ब्याट्सम्यान टिक्नु चाहिँ मैले जरुरी जस्तो देख्छु, किनकि दुई तिनवटा विकेट गइहाल्यो भने पनि कोही त्यस्तो ब्याट्सम्यान एकजना चाहिँ जसरी विनोद भण्डारीको रोल छ नि, विकेट गइरहन्छ तर उनले एउटा इन्ड चाहिँ होल्ड गरेर बसिरहेको छन् होइन। सायद विराटनगरले त्यही कुरा महसुस पनि गर्यो होला, किनकि गप्टिल पनि गयो होइन, त्यसपछि हेर्ने भने स्याम हेजलेटको विकेट पनि गयो, त्यस बिचमा नरेन भट्टलाई पनि युज गर्यो, उनी पनि गयो, बसिर पनि गयो, त्यसपछि फाफ डुप्लेसीले एउटा क्रिएट त गरिराख्यो तर अर्को इन्डबाट होल्ड त कसैले कसैले साथ त दिनु पर्थ्यो, उनलाई पनि बढी प्रेसर भयो त्यो म्याचमा हेर्ने भने।
हजुर, डेफिनेटली। अब टियुको कन्डिसन हेर्ने हो भने इभन सेट ब्याट्सम्यान ब्याटिङ गर्दा पनि त्यति सजिलो देखिरहेको छैन होइन त्यो विकेटमा ब्याटिङ गर्नको लागि।
यस।
अनि त्यही भएर एउटा टप अर्डरबाट एउटा ब्याट्सम्यान चाहिँ नि लास्टसम्म खेल्न एकदम इम्पोर्टेन्ट छ। अनि यदि अब हामीले, मलाई के लाग्छ भने यो विकेटमा टियुकोमा हामी 180 190 सोचेर जानु हुँदैन। हामी 140 150को टार्गेट लिएर माइन्डमा गयौँ भने चाहिँ नि सजिलो हुन्छ जस्तो लाग्छ, किनभने यो ग्राउन्डमा गएर त्यो बिग स्कोर टार्गेट दिन एकदम गाह्रो छ जस्तो लाग्छ मलाई होइन। त्यही भएर ट्रिकी विकेट छ, 140 150 होइन, ब्याटिङ फर्स्ट गर्नुहुन्छ भने त्यो टार्गेटले गयो भने चाहिँ नि सजिलो हुन्छ जस्तो लाग्छ।
एकदम ट्रिकी विकेट। मोन्टी देसाईले पनि भनिहाल्नुभयो कि यो टियुको ग्राउन्डमा कति टार्गेट सेट गर्ने भन्ने चाहिँ एउटा ट्रिकी नै रहन्छ अरे क्या जहिले पनि होइन। त्यो कुरामा सहमत हुनुहुन्छ? कति बनाउने त आज चाहिँ जस्तै पहिलो ब्याटिङ गऱ्यो भने कतिको टार्गेट सेट गर्ने त
मैले भने नि I think 140देखि 150 winning score हुन्छ होइन, किनभने जसरी टियुको विकेट खेलिरहेको छ हामी प्रेडिक्ट नै गर्न सक्दैनौँ कुन इनिङमा राम्रो खेल्छ, कतिखेर बल घुम्छ भनेर होइन।
हुन्छ? खेल्छ।
अनि मलाई के लाग्छ भने लास्टमा सेकेन्ड इनिङमा चाहिँ नि हल्का भए पनि ब्याटिङ गर्न सजिलो हुन्छ कि जस्तो लाग्छ त्यो ड्युले गर्दाखेरि पनि होइन। इभन हामी हिजो सेकेन्ड इनिङ हेर्न सक्छौँ जसरी लुम्बिनीले ब्याटिङ गरेको थियो त्यसमा बलहरू पनि त्यस्तो टर्न भएको थिएन।
यस, थिएन,
अभियसली सेकेन्ड इनिङमा प्रेसर गेममा चेस गर्न गाह्रो हुन्छ, तर तपाईँसँग एक्सपिरियन्स प्लेयरहरू हुनुहुन्छ डगआउटमा होइन, त्यसले गर्दा पनि सेकेन्ड इनिङमा ब्याटिङ गर्न हल्का सजिलो हुन्छ। र प्लस यदि तपाईँले फर्स्ट इनिङमा ब्याटिङ गरेर राम्रो टार्गेट दिनुहुन्छ भने सेकेन्ड इनिङमा आउने प्रेसर चाहिँ नि डेफिनेटली हुनेछ।
प्रेसर चाहिँ हुन्छ। अब अलिकति अब विराटनगर र लुम्बिनीको कुरा गर्दै गर्दाखेरि अरू यो पार्ट पनि हेरौँ कि टस जित्यो भने के रोज्नेमा अलिक कन्फ्युजन चाहिँ एकदम ट्रिकी भइरहेको छ कि के रोज्ने त होइन। कहिलेकाहीँ फेरि सेकेन्ड ब्याटिङ गर्न पनि गाह्रो पनि भइरहेको छ हेर्ने भने, अझ डेड पनि विकेट भइरहेको छ। हिजो हेर्ने भने कति बल त ग्रिप गर्न पनि गाह्रो भइरहेको थियो, टर्न पनि थिएन। राशिद खानको एउटा बल त धेरै माथि पनि पुग्यो होइन, म चन्द्रमामा पुगेर आयो भनेर भनिदिए जुन कमेन्टेटरले, त्यसको कुरा छुट्टै छ होइन। सो अब टस जित्यो भने के रोज्नुपर्छ जस्तो लाग्छ आज?
I think मलाई के लाग्छ भने विराटनगरले टस जित्यो भने मलाई लाग्छ ब्याटिङ नै गर्दा बेटर होला कि जस्तो लाग्छ।
किनकि उनीहरूको ब्याटिङ स्ट्रेन्थ त प्रेसर नलिँदा राम्रो होइन
हजुर, अनि त्यहाँबाट अब लुम्बिनी लायन्समा मैले टप अर्डरमा डार्सी सर्टको एकदम ठुलो इम्पोर्टेन्ट रोल छ होइन, जसरी उसले ब्याटिङ गरेर त्यो क्रुसियल नकहरू खेलिराख्नु भएको छैन।
छ।
इभन एउटा उहाँ जस्तो ठुलो प्लेयर एउटा साइडबाट हुनुहुन्छ भने अभियसली बलरलाई त्यो प्रेसर पर्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ नि विराटनगरले टस जितेर ब्याटिङ गर्यो भने चाहिँ नि सेकेन्ड इनिङमा त्यो डार्सी सर्टको विकेट अनि मेन भनेको चाहिँ नि उहाँहरूको टिममा डिक्वेल आएर चाहिँ नि एकदम राम्रो भएको छ होइन लुम्बिनीमा मिडल अर्डर्समा।
मिडल अर्डरलाई बनायो, लेफ्टी पनि हो फेरि,
अनि इभन त्यही भने नि लुम्बिनीको ओपनरमा एकदम धेरै प्रब्लम आइरहेको छ होइन, एउटा अब डिफ्रेन्ट डिफ्रेन्ट प्लेयरहरू चेन्ज भइराख्नु भएको छ, त्यही भएर हजुर हजुर डेफिनेट।
चेन्ज भइरहेको छ। दिनेश अधिकारीलाई गरायो अस्ति होइन,
अब त्यही भएर भने नि अब उहाँहरूको माइन्डमा पनि यो कुरा अभियसली चलिरहेको छ कसलाई के कहाँ युज गर्ने भनेर।
छ
अनि सेकेन्ड इनिङमा प्रेसर सिचुएसन हुन्छ र I think विराटनगरसँग त्यो एक्सपिरियन्स बलिङ एट्याक पनि छ, इभन सन्दीप लामिछाने क्याप्टेन होइन, अनि मिडियम पेसरमा पनि।
छ।
सो धेरै अप्सनहरू छ उहाँहरूसँग, त्यसले गर्दा चाहिँ नि प्लस पोइन्ट।
बलिङ जे होस् राम्रो छ, प्रेसरमा पार्न सक्छ चेज गर्दाखेरि भन्नुहुन्छ होइन।
हजुर हजुर, डेफिनेटली।
भनेपछि विराटनगरले टस जित्यो भने ब्याटिङ रोज्नुपर्छ। लुम्बिनीको हकमा के हुन्छ?
I think त्यही हो, लुम्बिनीको हकमा पनि मलाई लाग्छ उहाँले टस जितेर बलिङ गरेर होइन एउटा कमसे कम टोटलमा रोकेर चाहिँ नि उहाँहरूलाई डिफेन्ड गर्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
ओके, त्यो छ। लास्ट म्याच हेर्ने हो भने विराटनगर लुम्बिनीको, लुम्बिनीले 5 विकेटले जितेको थियो, 144 बनाएको थियो विराटनगर, लुम्बिनीले 5 विकेट गुमाएर मात्र 17.4मा जितेको थियो। त्यस म्याचमा पनि शेर मल्लले 3 विकेट लिनुभएको थियो लास्ट म्याच हेर्ने हो भने होइन। सो विराटनगर ब्याटिङ कन्सिस्टेन्सी त्यो ठुलो इनिङ्स आएको थिएन त्यस खेलमा हेर्ने हो भने। लोकेश बमले अलिकति रन बनाउनु भएको थियो, फाफ डुप्लेसी 12 रनमा आउट हुनुभएको थियो, धेरै अगाडि होइन यो होइन। त्यसपछि हेजलेटको रन थियो, तर उनीहरूको ब्याटिङ अर्डरमा चेन्जेसहरू चाहिँ फेरि उहाँ पनि त्यहाँ पनि आएको छ। लोकेश बमको ब्याटिङ अलिकति तल पनि झरेको छ, हेजलेट ओपनिङमा जानुभएको छ। सो आज चाहिँ ब्याटिङ अर्डर हेर्ने हो भने के गर्नुपर्छ जस्तो लाग्छ? लोकेश बमको त्यो ब्याटिङ पोजिसन ठिक छ, तल त अर्डर के चेन्ज गर्नुपर्छ, ओपनिङ कम्बिनेसन के
अब कस्तो हुन्छ भन्दाखेरि यसो म्याचहरूमा होइन प्लेयर अब यति धेरै खेलिसक्नु भएको छ होइन, टिमलाई जे जरुरत हुन्छ उहाँ त्यो कन्डिसनमा गएर त्यो सिचुएसनमा गएर खेल्न सक्नुपर्छ होइन। किनभने अब एभ्री टाइम तपाईँ ओपनिङ गर्नुहुन्छ भने ओपनिङमै स्पट खाली हुन्छ भन्ने पनि छैन होइन।
छैन?
अब त्यो प्लेयरले तल गएर पनि स्कोर गर्न सक्नुपर्छ।
तपाईँको विचारमा चाहिँ लोकेश बमलाई चाहिँ कहाँ खेलाउँदा ठिक हुन्छ जस्तो लाग्छ? जुन हिसाबले उनले सुरुमा ब्याटिङ गर्यो अगाडि होइन, फेरि ल्याएर बिचमा ल्याएर राख्यो, अब त्यो गर्दाखेरि कन्फिडेन्स त पहिला त प्लेयरको पनि डाउन हुनसक्छ होइन, कहिले माथि कहिले तल। कि टी20मा जता पनि ब्याटिङ गर्न रेडी हुनुपर्छ जस्तो लाग्छ। कहाँ ब्याटिङ गर्नुपर्छ लोकेशले?
I think विराटनगरमा अलरेडी ओपनरहरू राम्रै हुनुहुन्छ होइन, अनि एउटा बिचमा मिडल अर्डरमा हिटिङ गर्नको लागि चाहिँ नि लोकेश बम पर्फेक्ट हुन्छ जस्तो पनि लाग्छ मलाई होइन।
ठिक छ त्यसो भए ब्याटिङ पोजिसन
अनि त्यही भएर अब एउटा इन्डबाट बसिर खेलिरहेको छ होइन, र मलाई लाग्छ अरू त्यहाँ हिटिङ गर्नको लागि तल ब्याट्सम्यान पनि जरुरत हुन्छ मिडल अर्डरमा, जुन चाहिँ नि लोकेशले स्पिनरलाई पनि राम्रो हिट गर्छ होइन।
खेल्छ,
अनि मलाई लाग्छ लोकेशलाई ठिक छ भनौँ न।
ठिक छ त्यो ब्याटिङ अर्डर।
हजुर
तर उनीहरूको भनेपछि लास्ट म्याचले गर्दा त्यति चिन्ता लिनु पर्दैन कि कहिलेकाहीँ त्यस्तो हुन्छ भनेर ब्याटिङ अर्डर त्यही राख्दा हुन्छ होइन,
हजुर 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 हजुर, त्यस्तो धेरै चेन्ज गर्नुहुन्छ जस्तो पनि लाग्दैन मलाई।
लाग्दैन है। अब लुम्बिनीतर्फ जाउँ। अब लुम्बिनीको जुन किसिमको फर्म छ बलिङमा भनौँ विशेष गरी चाहिँ, अब रोहित पौडेलले पनि विकेट लिनुभयो अस्ति त विकेट पनि त्यस्तै थियो हिजोको हेर्ने हो भने, टर्निङ ट्र्याक थियो सुरुको इनिङ्समा हेर्ने हो भने, जसरी भीम सार्कीको विकेट गएको थियो, अरू विकेट हेर्ने भने रोहित पौडेलको जसले जसरी लियो, शेर मल्लले जसरी विकेट लिइरहेको छन्, बलिङ कतिको स्ट्रङ लागिरहेको छ उनीहरूको कि अथवा जुन विकेटले सपोर्ट गरेको उनलाई?
हजुर, बलिङ लाइनअप पनि स्ट्रङ छ, प्लस विकेटले पनि सपोर्ट गरिरहेको छ होइन। अभियसली अहिलेसम्मको गेम हेर्दाखेरि चाहिँ नि शेर मल्ल लुम्बिनीको लागि एक्सपेक्टेड प्लेयर बनेर आइरहेको छन् होइन।
हो,
उसलाई जतिखेर हातमा बल दिएको छ, इभन नयाँ बल हुन्छ पुरानो बल हुन्छ, विकेट लिइरहेको छ। अनि त्यसै अनुसार अब भनौँ न ट्रम्पलम्यानले पनि साथ दिइरहेको छ।
ट्रम्पलम्यानले राम्रो गर्दैछ
इभन तिलक भण्डारीले विकेट पाएको छैन तर उसले एकदम इकोनोमिकल बलिङ गरिरहेको छ।
तर इकोनोमिकल छन्।
अनि त्यसले गर्दाखेरि चाहिँ अर्को इन्डबाट बलरलाई पनि सजिलो हुन्छ। यदि तपाईँ एउटा इन्डबाट त्यो बलिङ पार्टनरसिप भन्छ नि होइन, इभन एउटा इन्डबाट तिलक भण्डारीले बलिङ गरिरहेको छ, विकेट पाएको छैन तर रन पनि दिइरहेको छैन, त्यसले गर्दाखेरि चाहिँ नि अर्को इन्डबाट बलरलाई चान्सेसहरू एकदम धेरै हुन्छ विकेट पाउने। अनि इभन रोहित दाईले पनि विकेटहरू पाइराख्नु भएको छ। अनि त्यो एउटा बलिङ पार्टनरसिप चाहिँ एकदम राम्रो देखिरहेको छ।
भनेपछि अब विराटनगरको ब्याटिङ टप अर्डर हेभी छ, आज पनि पक्कै पनि उनीहरूको 2-3 विकेट लिनलाई सुरुमा शेर मल्ल अथवा चाहिँ मेन बलरहरू लगाउँछन् उनीहरूले होइन।
हजुर हजुर, डेफिनेटली। अब यदि लुम्बिनीलाई म्याचमा अगाडि आउनु छ भने विराटनगरको टप अर्डरलाई पावर प्लेभित्र नै एक दुई विकेट निकाल्नै पर्छ होइन।
तर आज त हेर्ने हो भने उनीहरूले त अब विकेट चाँडै दिँदैनन् किनकि अस्तिको म्याचको प्रेसर छ। सो अलिकति होल्ड गरेर भए पनि बरु विकेट जोगाएर खेल्ने, त्यति अट्याकिङ जुन विराटनगरले गर्दै आएको छ पावर प्लेमा अलिकति अट्याक गर्ने खालको ब्याटिङ छ। सो आज अलिकति थामेर केही 1-2 ओभर हेरेर स्टे गरेर त्यो खालको ब्याटिङ गर्ला विकेट जोगाउनलाई सुरुमा प्रेसर त अलिकति परेको होला नि टप अर्डरमा।
होइन, अब भन्न सकिँदैन होइन, गेम हो, जे पनि हुनसक्छ। अब त्यो I think आफ्नो स्ट्रेन्थलाई ब्याक गर्नुपर्छ जस्तो लाग्छ।
मेन्टालिटी के हुनुपर्छ पावर प्लेमा?
अब अस्तिको म्याचमा कोल्याप्स भयो भन्दैमा हामी एकदम ब्याकफुटमा आएर डिफेन्सिभ भएर खेल्न पनि मिल्दैन होइन। तर आफ्नो हुन्छ नि, तपाईँको टिमको स्ट्रेन्थ के हो, तपाईँको टिमको स्ट्रेन्थ नै टप अर्डर हो भने त्यसलाई ब्याक गर्नै पर्छ, किनभने टप अर्डरले रन गरेन भने पछाडि रन गर्दैन होइन। त्यही भएर आफ्नो I think उहाँहरू अब यति धेरै एक्सपिरियन्स हुनुहुन्छ, यति धेरै खेलिसक्नु भएको छ अल ओभर the world होइन, विराटनगरको टप अर्डरको ब्याट्सम्यानहरू, अनि उहाँहरूलाई थाहा छ यो कन्डिसनमा। I think best चिज के लाग्छ भने एउटा इन्टरनेसनल प्लेयरको उहाँहरूले कन्डिसनहरूलाई एकदम छिटो बुझ्नुहुन्छ होइन, किनभने उहाँहरूलाई थाहा छ कि टिमलाई के निड छ होइन।
छिटो बुझ्नु
अनि त्यही भएर इभन अस्ति पनि फाफ डुप्लेसी हेर्न सकिन्छ, एउटा इन्डबाट खेलिराख्नु भएको थियो, अर्को इन्डबाट ब्याट्सम्यानहरू स्ट्रगल गर्नुभएको थियो भने तर उहाँ चाहिँ नि खेलिराख्नु भएको थियो।
स्ट्रगल
त्यो भनेको अब उहाँहरूलाई त्यो एक्सपिरियन्स छ, त्यसले गर्दाखेरि मलाई लाग्दैन उहाँहरू धेरै डिफेन्सिभ भएर खेल्नुपर्छ, किनभने उहाँहरूले आफ्नो स्ट्रेन्थलाई ब्याक गर्नै पर्छ।
धेरै डिफेन्स भएर खेल्नु, स्ट्रेन्थलाई ब्याक गर्नुपर्छ। सो उनीहरूको टप अर्डरले चाहिँ त्यो एकछिन डोमिनेट गरेर खेल्नुपर्छ, तर सहज त पक्कै हुनेवाला छैन।
हजुर हजुर, डेफिनेटली।
शेर मल्ल जुन खालको फर्ममा छन्, उनको बलिङलाई विश्लेषण गर्नुभयो भने के हो उनको स्ट्रेन्थ चाहिँ के हो, कसरी विकेट जुन सफलता छ त्यसको पछाडिको कारण के हेर्नुहुन्छ?
I think ऊ एकदम एकुरेट छ होइन, जसरी उसले बलिङ गरिरहेको छ, उसले एउटा स्पटमा बल फालिरहेको छ।
स्पटमा बल भइरहेछ।
अनि मेन भनेको ट्युको विकेट यस्तो भएको छ कि अहिले तपाईँले धेरै एक्स्ट्रा ट्राई गर्नै पर्दैन कि तपाईँले एउटा स्पटमा बल फाल्नुभयो भने ब्याट्सम्यानले आफै गर्छ जस्तो लाग्छ। त्यहाँबाट यति धेरै टर्न भइरहेको छ बल, बलरले धेरै केही सोच्नै पर्दैन कि तपाईँले एउटा आएर स्पटमा बल फालिराख्नु भयो भने ब्याट्सम्यानलाई इभन T20मा दुईवटा बल डट भएपछि थर्ड बलमा हान्नै पर्छ भन्ने त्यो प्रेसर हुन्छ। त्यही भएर एउटा स्पटमा बल फालिराख्नु भयो भने चाहिँ नि ब्याट्सम्यानलाई खेल्न गाह्रो हुन्छ।
शेर मल्ल विरुद्ध चाहिँ जस्तै सुरुमा पावर प्लेमा बलिङ गर्न आउँछन्, त्यो 100% छ होइन। सो स्ट्राटेजी के हुनसक्छ त्यो शेर मल्ल जस्तो बलर मिस्ट्री स्पिनरको लागि?
मलाई के लाग्छ भने अब शेरलाई ठाउँमा बसेर खेल्न हल्का गाह्रो भयो जस्तो लागिरहेको छ होइन। हल्का अब हुन त कन्डिसन पनि स्टेप आउट गरेर खेल्ने जस्तो कन्डिसन छैन होइन, तर शेर मल्लको पहिलो बलमा या दोस्रो बलमा एट्याक गरेर उसलाई ब्याकफुटमा लिएर आउन सकियो भने चाहिँ नि।
छैन, जसरी सन्नी पटेलले ट्राई गरेको थियो होइन,
हजुर हजुर, जसरी उसलाई थोरै एउटा दुईवटा ओभरमा पहिलो बल या दोस्रो बलमा बाउन्ड्री आयो भने चाहिँ नि ऊ बलर अभियसली कुनै पनि बलर त्यो ब्याकफुटमा अभियसली जान्छ।
त्यो भनेपछि अट्याक गर्न पऱ्यो भने शेरलाई चाहिँ अलिकति चाहिँ पोजिटिभ इन्टेन्ट देखाउनै पर्छ।
हजुर हजुर, पोजिटिभ इन्टेन्टले नै खेल्नुपर्छ। त्यो भन्दैमा अब धेरै पोजिटिभ पनि हुन मिल्दैन, किनभने विकेट पनि त्यस्तो छैन कि तपाईँ एट्याक गरेरै खेल्ने होइन। तर उसलाई चान्स लियो भने चाहिँ नि लुम्बिनीलाई हल्का ब्याकफुटमा आउँछ जस्तो लाग्छ।
भनेपछि कन्सिस्टेन्सी जुन लाइन एन्ड लेन्थ छ र अहिले त कन्फिडेन्स बढेको पनि छ उनको, त्यसमाथि शेर मल्लको जुन फर्म छ त्यसमा तिलक भण्डारीले पनि एउटा इन्डबाट चाहिँ एकदम राम्रो बलिङ कन्फिडेन्स पाइसकेका छन्। भनेपछि बलिङ चाहिँ स्पिनर चाहिँ हेभी नै छ, रोहित पौडेल पनि त्यो कन्फिडेन्स, अभिषेक गौतम छन् त्यहाँ, स्पिनरले चाहिँ डोमिनेट गर्न सक्छ विराटनगरलाई भनेपछि।
हजुर हजुर, I think अस्ति एउटा सुदूरपश्चिमको गेममा पनि विराटनगरले जसरी 12 ओभरमा म्याच जितेको थियो, उनीहरूले सुदूरपश्चिमको मेन बलर हरमित सिंहलाई एकदम एट्याक गरेको थियो।
हो,
इभन आज पनि विराटनगरले शेर मल्ललाई एट्याक गर्छ र विकेट दिँदैन भने
भनेपछि शेर मल्ललाई अट्याक गर्नु चाहिँ एउटा हतियार चाहिँ हुनसक्छ, त्यो रिस्क चाहिँ लिनै पर्छ आज,
हजुर लिनैपर्छ, किनभने शेर मल्लले विकेट पाएन भने चाहिँ नि अभियसली लुम्बिनीको टिम ब्याकफुटमा जान्छ होइन।
टिम ब्याकफुटमा जान्छ।
किनभने अहिलेसम्मको जति पनि म्याच हेर्नुहुन्छ भने शेर मल्लले जहिले पनि आएर नयाँ बलले विकेट लिइरहेको छ। र त्यसै भन्दैमा लुम्बिनीको अर्को अभिषेक गौतम पनि छ होइन, जसले अलरेडी फाफ डुप्लेसीलाई आउट पनि गरिसकेको छन्। सो ऊ पनि एकदम इन्ट्रेस्टिङ हुनेवाला छ आज, उसको बलिङ पनि एकदम इम्पोर्टेन्ट हुनेवाला छ।
एकदम दुईजना जुन ट्रम्पलम्यान पनि छन् उनीहरूको, जो राम्रै अस्ति त झन् राम्रो बलिङ पनि गरे होइन।
हजुर हजुर
सो इम्पोर्टेन्ट के हुन्छ ट्रम्पलम्यानको?
हजुर, त्यही हो। अब एउटा इन्डबाट शेर मल्ल आउँछ भने अर्को इन्डबाट ट्रम्पलम्यानले साथ दिने हो होइन। इभन अब ट्रम्पलम्यानले राम्रो गरिरहेको छ भने शेर मल्लले अर्को इन्डबाट साथ दिने, त्यो बलिङ पार्टनरसिप चाहिँ नि हुनुपर्छ।
ट्रम्पलम्यान पनि एकदम कन्फिडेन्स लागिरहेको थियो लास्ट म्याच हेर्ने भने।
हजुर हजुर
अब अर्को तर उतापट्टिको बलिङ हेर्ने भने, विराटनगरको हेर्ने भने सन्दीप लामिछाने विकेटलेस भएका थियो होइन लास्ट म्याचमा। सो सन्दीप विरुद्धको स्ट्राटेजी चाहिँ लुम्बिनीले चाहिँ जस्तै पावर प्ले पछि नै बलिङमा आउँछन्, त्यो त प्रेडिक्टेबलै छ अहिले होइन। पावर प्लेभन्दा पछि मिडल ओभरमा प्रेसर क्रिएट गर्ने काम चाहिँ सन्दीपको रोल छ। सो सन्दीप विरुद्धको स्ट्राटेजी के हुनसक्छ मिडल ओभरमा?
हजुर, अब त्यही हो, सन्दीप दाईलाई पनि होइन भने नि विकेट यति धेरै हेल्प पनि गरिरहेको छ स्पिनरलाई बलिङ गर्नको लागि। मैले भने नि शेर मल्ल लुम्बिनी लायन्सको लागि मेन बलर हो भने सन्दीप लामिछाने दाई विराटनगर किङ्सको लागि मेन बलर हो, उहाँलाई पनि एट्याक गर्न सक्नुपर्छ होइन। उहाँहरूलाई विकेट दिएन भने, उहाँ टिमको मेन बलरलाई विकेट दिएन, टिमको मेन बलरलाई एट्याक गर्नुभयो भने अभियसली त्यो टिम पछाडि नै पर्छ।
पछाडि नै पर्छ,
र उहाँ पनि त्यो उहाँहरूको पनि त्यो माइन्डसेट हुनुपर्छ कि उहाँहरूलाई एट्याक गर्ने होइन, कसरी हुन्छ विकेट नदिने र सेन्सिबल क्रिकेट खेलेर उहाँको 4 ओभर निकाल्यो भने अनि अरूलाई बलरमाथि प्रेसर पर्छ।
प्रेसर पर्छ। सो सन्दीपलाई पनि अट्याकिङ अप्रोच चाहिँ देखाउनुपर्छ उनीहरूले सुरुमा। सन्दीप जस्तो बलरलाई, जस्तै सन्दीपको मेन्टल एबिलिटी भनौँ, त्यो जुन खालको बलर छन् उनी, उनलाई अट्याक गरे पनि फरक त पर्दैन होला होइन। नेक्स्ट बल फेरि उनले त्यही लाइन एन्ड लेन्थमा त्यो अट्याक चाहिँ गरि नै हाल्छन् होइन,
हजुर हजुर, डेफिनेटली त्यस्तो एउटा छक्का खाएर फरक पर्छ भन्ने हुँदैन होइन, किनभने त्यो बलरले अब त्यो कन्फिडेन्ट यति धेरै खेलिसक्नु भइसकेको छ, कसरी कमब्याक गर्ने भनेर उहाँलाई थाहा पनि छ होइन।
हुँदैन, थाहा छ।
तर कहिले कहिले
सो अट्याक गर्न जाने कि सन्दीपलाई, जस्तै लास्ट म्याच हेर्ने भने विकेटलेस थियो, इकोनोमिकल पनि थियो, बरु इकोनोमिकल बनाएर सन्दीपलाई हेरेर खेलेर विकेट नदिएर त्यो चाहिँ स्ट्राटेजी राख्न राम्रो हुन्छ।
होइन कस्तो हुन्छ भने अब इकोनोमिकल भन्दा पनि तपाईँ धेरै ओभर डिफेन्सिभ भइदिनु भयो भने अर्को इन्डबाट प्रेसर पर्छ, अर्को बलरलाई तपाईँ हान्छु म कन्भर्ट गर्छु भन्ने चक्करमा त्यहाँ विकेट पनि जान सक्छ होइन।
सन्दीप दाईको 4 ओभरमा 20-25 रन दिएर लिएर हुन्छ नि, उहाँलाई विकेट दिनु भएन भने चाहिँ नि त्यो म्याचमा भइराख्नुहुन्छ तपाईँहरू होइन।
फास्ट बलरलाई चाहिँ अब उनीहरूले कसरी युज गर्नुपर्छ जस्तो, जस्तै लास्ट म्याच हेर्ने भने सुदूरपश्चिम 155 कन्सिड गर्यो टोटल टिमले होइन, त्यसमा उनीहरूले प्रतिजिसलाई पनि बलिङ लगायो, डिलाङ छन् उनीहरूको होइन, उनीहरूलाई चाहिँ कसरी युज गर्नुपर्छ जस्तो लाग्छ चाहिँ विराटनगर किङ्सले?
होइन, नर्मली जसरी डिलाङ्गे प्रति जीसीले नयाँ बलले बल फालिरहेको छन् उनीहरूलाई त्यही हो, अब पावर प्लेमा अभियसली दुई दुई ओभर हुन्छ या कति ओभर हुन्छ, फास्ट बलरले युज गर्नैपर्छ।
हजुर, कि त स्पिनरबाटै जब अट्याक गर्दा के हुन्छ कि उनीहरूको त्यो खालको रणनीति के हुन्छ सुविधा?
होइन, इभन अब कस्तो हुन्छ भने नर्मल्ली इभन लुम्बिनी लायन्सको ब्याटिङ गरिरहेको छ भने एउटा फरेन प्लेयर हुन्छ भने अर्को नेपाली प्लेयर ब्याटिङ गरिरहेको हुन्छ, अनि डिल्याङ्गेको जुन पेसमा उनले बलिङ फालिरहेको छन् अनि त्यति सजिलो पनि हुने छैन कुनै पनि ब्याट्सम्यानलाई होइन खेल्नको लागि।
हजुर,
त्यही भएर मलाई लाग्छ मिडियम पेसरबाट जानु नै पर्छ विराटनगर।
मिडियम पेसरबाट जानुपर्छ। अनि त्यसपछि पावर प्लेमा सन्दीप लामिछानेलाई पावर प्लेमा हुन त बलिङ नै गरिरहेको छैन यसपट्टि, मिडल अर्डरमा रोल छ, पावर प्लेमा एक ओभर चेक गर्न सक्छन् उनले,
हजुर हजुर हजुर, डेफिनेटली गर्न सकिन्छ होइन, त्यस्तो गर्ने नहुने भनेर हुँदैन। अब टिमलाई चाहिएको, हजुर, अब I think टिमलाई निड पऱ्यो भने चाहिँ डेफिनेटली आउनुहुन्छ।
त्यो गर्ला कि नगर्ला? किनकि उनीहरूको टप अर्डर हेर्नु भने डाट्सी सर्ट जुन फर्ममा छन्, लुकिङ गुड, अस्ति हिजो त अलि अम्पायरको पनि डिसिसनमा उनले त्यति राम्रो प्रतिक्रिया दिएनन्, कन्दामा लगाएको त्यस्तो देख्थ्यो रिप्लेमा हेर्दाखेरि पनि not happy not satisfied भनौँ भने। त्यसपछि उनीहरूको टप अर्डर त्यति स्टेबल छैन। दिनेश अधिकारीलाई लिएर आयो, दिनेश अधिकारी भनेको त अब ब्याटिङ अलराउन्डर, उनलाई ब्याटिङमा दियो ओपनिङ, तर उनले एउटा चौका प्रहार गरे आउट भयो होइन। त्यसपछि रोहित पौडेल बिचमा छन्, सन्दीप जरा छन्, तर रोहित हेर्ने हो भने त्यो स्ट्राइक रेटले ब्याटिङ गरिरहेको छैन, तर कन्सिस्टेन्टली केही रन भने उनले बनाइरहेको छैन होइन। सो टप अर्डरको छ सन्दीप जरा छन्, डिक्वेला छन्, यिनीहरू चाँडै विकेट लियो भने ब्याकफुटमा जाने देखिन्छ यो टिम पनि लुम्बिनी होइन। सो केही न केही चाहिँ चेन्जेस केही बलिङमा विराटनगरले गर्न सक्छ स्ट्राटेजिकली,
होइन, अब विराटनगरले I think त्यस्तो धेरै चेन्ज गर्छ जस्तो त मलाई लाग्दैन होइन। अनि अब हजुर सुरु गर्छन्, इफ भयो भने एउटा लेफ्ट आर्म स्पिनर सूर्य तामाङ हुन्छ या बसिर अहमद पावर प्लेमा बलिङ गर्छन्।
भनेपछि डिलाङ र प्रतीक जीसीबाट उनीहरूले सुरु गर्छन्।
अनि मैले भने लुम्बिनी लायन्सको मेन विकेट भनेको अब डार्सी सर्ट र डिक्वेला होइन।
हजुर
अनि अब यस्तो गेममा चाहिँ नि रोहित दाईको एकदम ठुलो इम्पोर्टेन्ट हुन्छ एज अ ब्याट्सम्यान होइन, किनभने रोहित दाई भनेको एउटा एन्डबाट खेलिराख्नु पर्ने ब्याट्सम्यान हो होइन।
हजुर हजुर,
यदि अब टिमलाई राम्रो पोजिसनमा लिएर जानु छ भने रोहित दाईको चाहिँ एकदम ठुलो इम्पोर्टेन्ट हुन्छ as a batsman.
As a batsman रोहितको रोल इम्पोर्टेन्ट छ, प्लस टियुको विकेट जुन तरिकाले खेलिरहेको छ त्यस्तो खालको ब्याट्सम्यान स्ट्राइक रेट कम होस् तर एउटा होल्ड चाहिँ गरिराख्ने ब्याट्सम्यान चाहिन्छ भन्नुहुन्छ होइन?
हजुर हजुर, किनभने मैले तपाईँ लास्टको 5 ओभरमा तपाईँको हातमा विकेट छ भने 5 ओभरमा 50 रन पनि बन्छ होइन, तर तपाईँको मेन भनेको हातमा विकेट हुनु पऱ्यो।
हुनु पऱ्यो।
अनि इभन हिजोको म्याचमा हेर्न सक्छु भने रोहित दाई हान्ने चक्करमा आउट हुनुभएको छ होइन। अब हिजो 112 रनको टार्गेट थियो, सिङ्गल डबलले पनि म्याच आउँछ जस्तो थियो होइन।
आउँछ।
त्यो एउटा प्रेसर हुन्छ जहाँ रोहित दाई आउट हुनुहुन्छ अरू अरू ब्याट्सम्यानहरूलाई, त्यही भएर रोहित दाईको चाहिँ एकदम ठुलो इम्पोर्टेन्ट हुन्छ।
अब ब्याटिङ हेर्ने हो भने लुम्बिनी लायन्सको पनि टप अर्डर हेर्ने भने 4-5 जना नम्बरसम्म त्यो जुन ब्याटिङ छ यदि हिट गर्न सक्यो भने 2-3वटा विकेट दियो भने प्रेसर पर्न सक्छ। तर उनीहरूको लेफ्टी पनि ब्याट्सम्यान छन् टप अर्डरमा हेर्ने भने अब डार्सी सर्ट लेफ्टी छन् होइन, त्यसपछि डिकेलवा जुन ब्याटिङमा आएको छ नयाँ, त्यसपछि दिलीप नाथ छन् होइन, 3जना लेफ्टी ब्याट्सम्यान छन्। त्यो विरुद्ध चाहिँ अब स्पेसल स्ट्राटेजी के हुनसक्छ, किनकि 3जना लेफ्टी हुँदाखेरि अलिकति गाह्रो विराटनगरलाई हुनसक्छ अपरेट गर्न होइन?
हजुर, डेफिनेटली विराटनगरमा अब मेन अफ स्पिनर भनेर त्यस्तो कोही पनि हुनुहुन्न होइन।
छैन, नरेन युज गर्न सकिन्छ,
अनि नरेन भट्टलाई चाहिँ नि बलिङ गराइराख्नु भएको छ, अनि अब त्यो चाहिँ नि एउटा प्लस पोइन्ट हुनसक्छ, धेरै लेफ्टी पनि हुनुहुन्छ। अनि अब मैले भने नि धेरै लेफ्टी भएपछि सन्दीप दाईको बलिङ एकदम धेरै इम्पोर्टेन्ट हुन्छ एज अ लेग स्पिनर होइन, उहाँको 4 ओभर कसरी हुन्छ भनेर।
इम्पोर्टेन्ट छ।
र इभन बसिर अहमद पनि होइन राम्रो बलिङ गरिराख्नु भएको छ र उहाँको पनि एकदम रोल इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि अब किनकि उनीहरूसँग मिडियम पेसर त छन्, अब प्रतीक जीसी भयो, त्यसपछि डिलाङ छन्, सन्दीप लामी छन्, त्यसपछि एउटा अफ स्पिनर त लगाउनै पर्छ एउटा आज देखिन्छ, किनकि नरेन भट्टलाई युज गर्छन् होला उनीहरूले होइन। त्यो हिसाबले हेर्दाखेरि अब जुन लेफ्टी ब्याट्सम्यान क्रिजमा उनीहरूले सायद स्ट्राटेजिकली लुम्बिनीले चाहिँ एउटा लेफ्टीलाई चाहिँ क्रिजमा राखिरहने स्ट्राटेजी अप्नाउला आज।
हजुर हजुर, त्यो भयो भने चाहिँ नि सजिलो पनि हुन्छ जस्तो लाग्छ होइन, किनभने एउटा लेफ्ट राइट कम्बिनेसन भयो भने चाहिँ नि अब अर्को टिममा दुई दुईवटा।
विराटनगरलाई टाउको दुखाइ बन्छ नि होइन एउटा लेफ्टी भइराख्यो भने।
हजुर, डेफिनेटली भन्छु, किनभने विराटनगरसँग तिन तिनवटा लेफ्ट आर्म स्पिनर छ भने होइन, एउटा लेफ्टी ब्याट्सम्यान भइरह्यो भने अभियसली त्यो एउटा सजिलो पनि हुन्छ। अनि त्यही भएर एउटा लेफ्टी ब्याट्सम्यान भयो भने चाहिँ नि गाह्रो पनि हुन्छ।
आज भनेपछि त्यो हतियार चाहिँ लुम्बिनीले युज गर्छ लेफ्टी ब्याट्सम्यान क्रिजमा राख्ने।
हजुर, डेफिनेटली गर्नैपर्छ, किनभने उहाँहरूलाई एउटा राम्रो टोटलमा जानु छ या डिफेन्ड गर्नु छ, चेज गर्नु छ भने त्यो लेफ्टीको रोल चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ।
आज भनेपछि गेममा त्यो स्ट्राटेजी देखिन्छ। भनेपछि त्यो मिडल ओभरमा चाहिँ सन्दीप लामिछाने त छन् लेफ्टी विरुद्ध बलिङ गर्छन्, एउटा मिडियम पेसर पनि लगाउन सक्छ डिलाङ्गे होइन, अर्को नरेन भट्टलाई आज बलिङ गर्न सक्छन् होइन।
हजुर, मैले भने नि अब एउटा इन्डबाट लेफ्टी अर्को इन्डबाट राइटी भयो भने डेफिनेटली नरेन भट्ट होइन गेममा आउँछन् र उसलाई चाहिँ नि राइटी ब्याट्सम्यानले कसरी खेल्छन् भन्नेमा पनि डिपेन्ड गर्छ होइन, किनभने उसलाई राइटी ब्याट्सम्यानले चान्स लिन सक्नुपर्छ।
डिपेन्ड गर्छ।
उसको अब त्यो उहाँ पार्ट टाइम बलर हो होइन, उहाँको
हो, चितवनसँगको गेम हेर्ने हो भने त रवि बोपाराले जसरी अट्याक गरे उनलाई होइन, सायद त्यही लेफ्ट ह्यान्ड लेफ्ट ह्यान्ड कम्बिनेसन हेरेर उनलाई बलिङमा ल्याएको थियो, बोपाराले अट्याक टिम होइन
होइन उहाँको क्याच पनि मिस भएको थियो I think नरेन भट्टको बलिङमा।
miss भएको थियो। यस हो,
अनि त्यही भएर अब इन्ट्रेस्टिङ हुनेछ उहाँको ओभर्सहरू चाहिँ नि होइन। अब उहाँ एज अ बलर भन्दा पनि उहाँ एज अ ब्याट्सम्यान चाहिँ नि उहाँको पनि एकदम ठुलो रोल हुनेछ। अस्ति जसरी उहाँ चल्न सक्नु भएन नरेन होइन, अनि आज हजुर, अनि त्यही भएर आज चाहिँ नि एकदम इम्पोर्टेन्ट रोल हुन्छ नरेन भट्टको, नारायण जोशीको होइन।
नारायण, तर एक्सेप्सनल क्याच थियो त्यो इशान पाण्डेको।
Narayan Joshi as a bowler हजुर उसले बलिङ पनि दिन्छन् होइन, सो एकदम इम्पोर्टेन्ट रोलहरू हुन्छ।
Narayan जोशीको form त्यति राम्रो देखाएको छैन अहिले। तर अब आज अस्तिको हारपछि विराटनगर टिम्सले आज चाहिँ के सोचिरहेको होला उनीहरूले
I think मलाई लाग्दैन त्यति धेरै नेगेटिभ सोच्नु भएको छ उहाँहरूले, किनभने पोजिटिभ नै हुनुहुन्छ। गेम हो होइन, कहिले हार हुन्छ कहिले जित हुन्छ। त्यो दिन एउटा ब्याड डे थियो, नराम्रो क्रिकेट खेल्नु भएको थियो, अनि आज उहाँहरूले त्यो मिस्टेक्सबाट सिकेर आउनुहुन्छ होइन।
आउनुहुन्छ? एउटा कुराको डर चाहिँ विराटनगरलाई के कुराको लागिरहेको होला आज लुम्बिनीसँग?
I think main भनेको अब उहाँहरूको टप अर्डर एकदम धेरै डिपेन्ड छ टप अर्डरमा होइन। मैले भने मार्टिन एउटा टप अर्डरदेखि एउटा ब्याट्सम्यान लास्टसम्म खेल्न एकदम इम्पोर्टेन्ट छ
त्यही डर लाग्यो, इम्पोर्टेन्ट छ है त। अब लुम्बिनीको हिसाबले हेर्नु भने चाहिँ लुम्बिनीको चाहिँ आज सोचाइ के छ? हिजोको जुन जितपछि जुन कन्सिस्टेन्टली 4 म्याच जितिसकेपछि त्यो विनिङ मोमेन्टम छ, प्लस रोहितले त प्लेअफभन्दा अगाडि भन्नुभयो कि सबभन्दा स्ट्रङ टिम हाम्रो नै छ भनेर एउटा पोजिटिभ बनाउनलाई पनि भन्नुभएको हुन्छ, त्यो कन्फिडेन्स आवश्यक छ होइन। सो लुम्बिनीको हिसाबले हेर्दाखेरि के सोचिरहेको होला लुम्बिनी?
होइन। अब उहाँहरूले राम्रो क्रिकेट खेलेर जितिराख्नु भएको छ होइन म्याच, अनि त्यो एउटा विनिङ साइडमा भएपछि त्यो एउटा मोमेन्टम पनि हुन्छ होइन, त्यो मोमेन्टम क्यारी पनि भइरहेको छ र अब उहाँहरूको अहिलेसम्म बलिङ एट्याक एकदम राम्रो देखिरहेको छ। अनि इफ आज विराटनगरले एउटा राम्रो टोटल बोर्डमा दिन्छ भने र उहाँहरूले कसरी लुम्बिनीले त्यो टोटल चेस गर्छ भन्ने त्यसमा पनि डिपेन्ड हुनसक्छ। किन
जसरी विराटनगरलाई अब टप अर्डर कोल्याप्स होला भन्ने डर छ, लुम्बिनीलाई चाहिँ एउटा के कुराको डरले सताइरहेको हुन्छ
उहाँहरूको पनि मेन भनेको डार्सी सर्ट होइन, डार्सी सर्टले कसरी त्यो एउटा पावर प्लेमा स्टार्ट गर्नुहुन्छ भन्ने कुरा हो। अनि डार्सी सर्टलाई चाहिँ नि डार्सी सर्टको छिटो विकेट गयो भने अर्को एन्डबाट को खेलिरहेको छ भने त्यो कुराको डर पनि डेफिनेटली हुनेछ।
भन्ने डर छ। भनेपछि अझ अब प्रेडिक्सनतिर जाउँ। दुईवटा टिमलाई हामीले अलिअलि विश्लेषण पनि गऱ्यौँ, अगाडि पनि हामीले गरेका थियौँ। विराटनगरको एउटा विक पोइन्ट पनि पत्ता लगाउँ, लुम्बिनीको हेर्ने भने ठिकठाक छ टिम होइन, जुन हिसाबले जितिरहेको छ। दुईवटा टिमलाई जोख्ने हो भने कुन टिम अलिकति बढी वेटी लाग्छ तपाईँलाई?
आज यस्तो क्रुसियल म्याच छ हेर्नु, अनि यसमा फिल्डिङ चाहिँ नि एकदम इम्पोर्टेन्ट हुन्छ है, अनि
लास्ट टाइम पनि भन्नुभएको थियो विराटनगरले एक्सेप्सनल फिल्डिङ गर्यो,
त्यही भएर फिल्डिङ पनि एकदम धेरै इम्पोर्टेन्ट हुन्छ, किनभने यो म्याचमा क्रुसियल क्याचेसहरू, क्रुसियल रनआउटहरू एकदम धेरै इम्पोर्टेन्ट हुन्छ। र विकेटले गर्दाखेरि केही हामीले अब प्रेडिक्सन पनि भन्नै सकिँदैन भनौँ न। अब विकेट नै यस्तो ट्रिकी खेलिरहेको छ कि त्यो केही पनि प्रेडिक्ट गर्नै सक्दैनौँ होइन। त्यही भएर म चाहिँ नि आज 50-50मा जाँदैछु होइन।
50-50मा जानुहुन्छ आज?
हजुर, 50-50मा जाँदैछु म, किनभने दुइटै टिम राम्रो हुनुहुन्छ, दुइटै टिमको बलिङ एट्याक पनि राम्रो छ होइन।
हजुर।
विराटनगरको ब्याटिङ हल्का भारी छ होइन, हेभी पनि छ, उहाँहरूको एक्सपिरियन्स प्लेयरहरू पनि हुनुहुन्छ।
तर यो यही क्वेसन मैले अगाडि जस्तै विराटनगर र लुम्बिनी परेको भए अस्तिको म्याचमा चाहिँ सुदूरपश्चिमको सट्टामा लुम्बिनी भएको भए तपाईँले कसलाई सपोर्ट गर्नु? त्यो म्याचमा भएको भए, त्यो दिन भएको भए
त्यो म्याचमा भएको भए सायद म विराटनगरलाई जान्थेँ होला होइन।
भनेपछि एउटा हारले गर्दाखेरि विराटनगरको धेरै एक्सपोज भएको छ होइन त?
हजुर, अभियसली अब लुम्बिनीलाई पनि थाहा छ विराटनगरको टप अर्डर कति स्ट्रङ छ भनेर, उहाँहरूको विकेट कति इम्पोर्टेन्ट छ भनेर। र विराटनगरको त्यो स्ट्रेन्थ हो भने त्यो पनि विकनेस पनि हो कि, किनभने विराटनगरको टप अर्डरले राम्रो स्टार्ट दिन्छ भने उहाँहरू गेममा इन हुनुहुन्छ होइन।
म एउटा मनले चाहिँ एउटा टिम, दिमागले एउटा टिम भने जस्तो छ कि छैन?
होइन, इभन म लुम्बिनी प्रदेशको भएर पनि म लुम्बिनी टिमलाई सपोर्ट गर्नुपर्ने हो, तर जुन हिसाबको टियुको विकेट खेलिरहेको छ होइन, जसरी केही पनि भन्न सकिन्छ, जसरी लुम्बिनीको बलर्सहरूले बलिङ गरिराख्नु भएको छ, स्पिनरहरूले, अनि त्यही भएर चाहिँ यो एकदम ब्यालेन्सवाला गेम हुनेछ।
केही भन्न सकिनँ।
हाई स्कोरिङ नहोला तर ब्यालेन्स गेम हुनेछ, त्यो भएर 50-50मा।
ब्यालेन्सवाला गेम हुन्छ। कुन प्लेयर चाहिँ आज विराटनगरको एउटा दुईवटा प्लेयरको नाम लिनुभयो भने आज यो प्लेयर चाहिँ चल्छ जस्तो लाग्छ नि, एउटा इन्स्टिङ्क्ट के छ?
मैले अस्ति पनि भनेको थिएँ मार्टिन गप्तिल खेल्नै पर्छ भनेर, र आज पनि भन्छु मार्टिन गप्तिलको एकदम ठुलो रोल हुनेछ।
अस्ति अनफर्चुनेटली रनआउट सायद ब्ल्याङ्क हुनुभयो, के भयो है?
हजुर, मार्टिन गप्टिलको एकदम ठुलो रोल हुनेछ विराटनगरमा।
त्यसपछि
त्यसपछि Surya Tamang as a left arm spinner होइन, सन्दीप दाई त गरिराख्नु भएको छ होइन।
Surya Tamang आज दुई तिनवटा नाम लिँदाखेरि त्यही छ,
हजुर, सूर्य तामाङ भयो। अनि उता बलिङमा हामी सबैले शेर मल्ल शेर मल्ल भनिरहेको छौँ, तर अभिषेक गौतम उसलाई पनि बिर्सिन सक्दैनौँ हामी होइन, जसरी उसले बलिङ गरिरहेको छन् र इभन रोहित दाई आफूले पनि बलिङ गरेर विकेट लिइराख्नु भएको छ, तिलक भण्डारी।
आउन सक्छन् आज।
सो इन्ट्रेस्टिङ हुनेवाला छ आजको म्याच
हामीले अब लास्टमा कुरा गरौँ, बसिर अहमदको नाम छुट्याइरहेको छौँ हामीले, तपाईँले पनि छुट्यायौँ मैले, किनकि उहाँ त हुनु नै हुन्छ विराटनगर स्ट्रेन्थ ग्रुपमा होइन। सो बसिरलाई लास्ट म्याच नचल्दा अलिकति बिर्सी पनि रहेको छैन होइन। सो उसको रोल कति इम्पोर्टेन्ट छ लास्टमा बसिर अहमदको कुरा गरौँ। अहिले त मान्छेले त बसिरलाई त T20 world कपको टिममा पनि राखिसकेका छन्।
अभियसली। हजुर, जसरी उसले ब्याटिङ गरिरहेको थियो, जसरी उसले बलिङ गरिरहेको छ, अभियसली विराटनगरलाई एकदम चाहिने प्लेयर हो बसिर अहमद होइन। उसको रोल I think सबैभन्दा ठुलो हुन्छ जस्तो लाग्छ एज अ लेफ्टी ब्याट्सम्यान पनि होइन। अनि उसको रोल चाहिँ नि एकदम ठुलो पनि हुन्छ र ऊ एउटा एन्डबाट यदि सुरुमा विकेट जान्छ भने ऊ चाहिँ एउटा एन्डबाट खेलिराख्न एकदम धेरै इम्पोर्टेन्ट छ।
लास्ट क्वेसन गर्छु म, प्रेसरले कतिको म्याटर गर्छ? जस्तै विराटनगर टिम, लुम्बिनी टिमहरू खेलिरहेको छन्, यस्तो म्याचमा चाहिँ अब फाइनल पुग्नलाई एउटा मात्रै यो म्याचमा हारेपछि टुर्नामेन्टबाट बाहिर हुँदाखेरि प्रेसरले कतिको क्रिएट गर्छ प्रभाव पर्छ?
हजुर, प्रेसरले एकदम ठुलो असर पर्छ होइन। त्यो प्रेसरमा जसले आफूलाई उबार्न सक्छ, राम्रो खेल्न सक्छ, त्यसले नै जित्ने हो होइन। त्यो आफ्नो नर्भ्सलाई होइन, आफ्नो इमोसनलाई, त्यो प्रेसरलाई कसले छिटो एब्जर्ब गर्न सक्छ होइन, त्यसले।
धेरै प्रेसर छ नि त दुई टिमलाई
हजुर, अभियसली दुइटै टिम फर्स्ट टाइम फाइनल खेल्नुहुन्छ जसले जिते पनि। सो दुवै टिमलाई प्रेसर छ त्यो फाइनल खेल्नको लागि। अनि त्यही भएर अब लुम्बिनी कन्फिडेन्टमा हुनुहुन्छ होइन, म्याच जितेर आउनु भएको छ।
जितको मोमेन्टममा।
विराटनगर त्यो हारपछि धेरै कुराहरू सिकेर आउनु भएको छ, उहाँहरू चाहनुहुन्न कि त्यो सेम मिस्टेक होस् भनेर आज पनि। सो एकदम ब्यालेन्स हुनेवाला छ म्याच चाहिँ।
भनेपछि यसरी भनौँ, थोरै डराएको विराटनगर होइन विरुद्ध लुम्बिनी चाहिँ लगातार जितले चाहिँ अलिकति होसिएको भनौँ होइन, त्यो टिम चाहिँ प्रतिस्पर्धा गर्दैछ। आज प्रेसर थोरै विराटनगरलाई बढी छ,
हजुर, त्यो डराएको भन्दा पनि अब उहाँहरूले सिकेर आउनु भएको छ होइन त्यो म्याचपछि।
तर थोरै हारिसकेपछि एउटा डाउट जहिले पनि रहन्छ, जित्ने टिमलाई भन्दा अलिकति प्रेसर बढी विराटनगरलाई छ भन्दा हुन्छ।
त्यो प्रेसर त अभियसली हुन्छ नै, तर उहाँहरूकोमा टिममा त्यो लेभलको क्यालिबरको ब्याट्सम्यानहरू, प्लेयरहरू हुनुहुन्छ जसलाई जसरी त्यसरी चाहिँ नि लिनु भएको छ जस्तो लाग्दैन मलाई चाहिँ नि।
त्यसरी लिएको छैन जस्तो लाग्छ तपाईँलाई? हुन्छ, धेरै धेरै धन्यवाद। दुवै टिम चाहिँ ब्यालेन्स आज जे पनि हुनसक्छ, विकेट पनि प्रेडिक्टेबल छैन। टिमहरूको प्रदर्शन हेर्दा पनि विराटनगर स्ट्रङ छ र टप अर्डर चल्यो भने विराटनगरले जुन टिमलाई पनि हराउन सक्छ, स्पिन बलले छ भने लुम्बिनी लायन्स पनि चारवटा जितले चाहिँ एकदमै होसिएको छ। जुन खालको प्रदर्शन छ, कन्सिस्टेन्सी, कोही न कोही प्लेयर, शेर मल्लको फर्म, रोहित पौडेलदेखि लिएर टप अर्डरमा ड्याट्सीदेखि लिएर भनेपछि दुइटै टिमको ब्यालेन्स राम्रो देख्नुहुन्छ, 50-50 दिनुहुन्छ होइन?
हजुर, डेफिनेटली दुइटै टिम ब्यालेन्स हुनुहुन्छ र आज जसले राम्रो खेल्नुहुन्छ उहाँहरूले नै जित्नुहुन्छ।
Okay, thank you so much, thank you so much मौसमजी।
Thank you.
मौसम ढकाल हुनुहुन्थ्यो नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी। उहाँले प्रेडिक्सन आज थोरै अलिकति डिप्लोमेटिक पनि हुनुभयो भनौँ। आज जुन किसिमले विकेट खेलिरहेको छ टियु क्रिकेट मैदानमा, प्रेडिक्टेबल छैन, जुन टिमलाई जुन बेला पनि मद्दत गर्न सक्छ, कहिले फर्स्ट इनिङ्समा खराब खेलिरहेको छ, कहिले सेकेन्ड इनिङ्समा गाह्रो भइरहेको छ। सो त्यो कुरामा सहमत मन्टी देसाईले पनि अस्ति त्यही भन्नुभयो कि ट्रिकी विकेट छ टियु क्रिकेट मैदानको, सो जे पनि हुनसक्छ भनेर उहाँले पनि त्यसमा होमा हो मिलाउनु भएको छ। तपाईँको प्रिडिक्सन के छ? सहमत हुनुहुन्छ कि हुँदैन, कि 50-50 नै हुनुहुन्छ कि कुनै टिमलाई बढी मार्क दिनुहुन्छ? कमेन्ट गर्नुहोला, कमेन्ट पढ्नेछौँ हामी, तपाईँहरूको कमेन्टहरूको प्रतीक्षा रहनेछ। आजको एपिसोडबाट भने सिद्धार्थ ब्याङ्क ओके एनपिएल बसबाट बिदा माग्ने समय भएको छ। 4 बजे आज हेर्नुहोला विराटनगर किङ्स र लुम्बिनी लायन्स मध्ये कुन टिम फाइनल पुग्नेछ। जुन टिम पुगे पनि पहिलोपटक पुग्नेछ। सुदूरपश्चिम रोयल्स त फाइनलमा गएर मजाले प्र्याक्टिस पनि गरिरहेको छ, तयारी गरिरहेको छ। फाइनलमा कुन टिम भेट्नेछ प्रतीक्षा रहनेछ सुदूरपश्चिमलाई पनि। पर्सि हुनेछ फाइनल। त्यसभन्दा अगाडि आज इम्पोर्टेन्ट म्याचमा विराटनगर किङ्स र लुम्बिनी लायन्स प्रतिस्पर्धा गर्नेछन् 4 बजे। आजको एपिसोडबाट बिदा हुन चाहन्छु। अनलाइन खबरमा नेपाल प्रिमियर लिगको अपडेट हेर्दै गर्नुहोला। म बिदा चाहन्छु विराट जङ रायमाझीका आजको एपिसोडबाट। Thank you so much for watching.